उहाँलाई उहाँकै श्रीमानले मारेको हो है।
उहाँकै श्रीमानले मार्यो।
त्यो नेपाल जस्तो छट्टै गर्दैन, उनीहरूको चाहिँ निकै दिन लाग्छ क्या, 21 दिन, 22 दिन, 25 दिन, 30 दिन धेरै अनुसन्धान गरेर पुष्टि भइसकेपछि मात्रै अनि त्यसलाई चाहिँ सजायको भागीदार हुन्छ। त्यो मुसलमान चाहिँ उसकै श्रीमानले मारेको हो भनेर मैले ठोकुवाका साथ किन भन्छु थाहा छ?
अहिले किन?
उनीहरूसँग त मेरो चिनजान छैन, केही छैन नि, उसको एक्टिभिटिजहरू के नि थाहा छ? त्यो श्रीमती हराएको 5 दिन पछाडि आएर ऊ स्वयं आएर रिपोर्ट गर्यो पुलिसलाई। किन 5 दिनपछि? अनि 1 वर्ष पुग्नै लागेको छोरीको अवस्था अब के हुने
के हुने अब छोरीको अवस्था?
होइन? र उसले गाडी पनि पहिले बेचिसकेको र त्यो घर पनि बेच्न लागेको।
बेचिसकेको, घर पनि बेच्ने
अमेरिका, जर्मन, जापान होइन, अब यस्तो को केटो भनेपछि होइन हामी आफै मोबाइलमा चाहिँ सम्पर्क गरिहाल्छौँ है।
हुरुक्कै हुन्छौँ।
अनि हाम्रो चेलीबेटीहरू अब अमेरिकामा भाँडा माझेको फोटो चाहिँ हाल्दैन, अमेरिकामा भाँडा माझेको फोटो चाहिँ हाल्दैन, मुसलमानको नोकर बसेर भाँडा माझेर फोटो चाहिँ हाल्दैन, गाडी किनेको फोटो चाहिँ हाल्छ।
अमेरिका पिआर पाएको। हजुर।
अनि बाउ यत्रो नाक पर्छ, आमा यत्रो नाक पर्छ, मेरो छोरो अमेरिकामा छ भनेपछि त्यो ज्वाइँलाई आइसोस गइसोस भन्ने समाज हाम्रो।
हजुर।
त्यसले भिसामा विदेश जाने है आमा बाउहरू, अनि उहाँ त्यो नातिलाई त्यसलाई र फोटो हालेर एकजना आमा चाहिँ उहाँ अस्ट्रेलियामा जेल परिन्, थाहा छ तपाईँलाई एकचोटि? श्रीमती त सँगै सुत्ने होला नि हो, होइन र?
सँगै सुत्ने।
एउटै बेडमा सुत्ने होला नि त श्रीमती त, होइन?
हजुर।
एक दिन यदि माया गर्थ्यो श्रीमतीलाई भने, बिचट्टै माया गर्छ भनेदेखि श्रीमतीलाई एक घन्टामा नभेट्दा त कतिचोटि फोन हुन्छ या सुनिन्छ मान्छेहरूको होइन?
सुनिन्छ।
अब हामी त अलिक पहिलाको मान्छे होइन। 5-5 दिनपछि किन पुलिस प्रहरी प्रशासनको गयो? त्यसले दबाउन खोज्यो निकै है, दबाउन निकै खोज्यो।
ए दबाउन खोजेको
त्यो अपराधीको दब्दैन, केही न केही त्यहाँ छोडेको नै हुन्छ।
जुन प्रहरीले फेला पार्यो।
उसले सुन्नुहोस्, उसले 3टा चक्कु किनेको सम्बन्धित ठाउँमा पनि पुग्यो। अहिले तपाईँले भनिहाल्नुभयो, मैले भन्नै परेन। उसको ऋण तिर्नुपर्छ या पर्दैन होइन, उसलाई लागेको ऋण होइन। त एउटा श्रीमती भनेर अँगालिसकेपछि त्यो श्रीमतीको ऋण तिर्नुपर्छ कि पर्दैन भनेर सोध्नु, 3टा चक्कु भेट्नु होइन, र अनि 5 दिन पछाडि प्रहरी प्रशासन कहाँ जानु होइन, यी हरेक कुराहरू हुन्छ नि हजुर। त्यो रगत पनि टेस्ट गरिसकेको छ, त्यहाँ ल्याब टेस्ट गरिसकेको छ रगत पनि, त्यो उनकै हो भनेर प्रमाणित गरिसकेको छ।
टेस्ट गर्नु। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ सर?
ठिक छु,
सर, पछिल्लो समय जुन अमेरिकाको भर्जिनियामा घटेको घटनामा कतिको जानकार हुनुहुन्छ हजुर?
राम्रै छु। त्यहाँ गएको छैन, ती अपडेटहरू होइन, जानकारी चाहिँ अरूका अन्तर्वार्ताको पनि सुनिन्छ, हेरिन्छ।
हजुर, लिइरहनु भएको छ, जानकारी छ।
सुरुमै मैले हेरेको थिएँ त्यो, सुरुमै भोलिपल्ट हेरेको थिएँ
हजुर, सुरुमै हेर्नु भएको थियो। जुन सुरुमा तपाईँले हेर्दै गर्दा सुरुमा एउटा के घटना,
र मैले पटक पटक अन्तर्वार्ता पनि दिइसकेको छु हजुरभन्दा अलिक पछि हो,
हजुर, जुन बाहिर चाहिँ के आयो भन्दाखेरि ममता काफ्ले घरबाट 81 हराइन्, हराएको 22-23 दिनपछि प्रहरीलाई जानकारी भयो र प्रहरीले चाहिँ अनुसन्धान गर्दै गर्दा प्रहरीले चाहिँ घरमा चाहिँ रगतका छिटाहरू फेला पार्यो अनि केही त्यहाँ चक्कुहरू यताउता त्यस्ता औजारहरू फेला पार्दै गर्दा उनले नै हत्या गरेको हुन् भनेर आशंका गरेर उनलाई पक्राउ गर्यो। तपाईँको अनुसन्धानले के भन्छ, के उनले नै हत्या गरेको होला?
त्यहाँनिर होइन हजुर। तपाईँहरूले अब अलग ढङ्गले बुझ्नुभएको होला, मभन्दा जानकार तपाईँहरू हुनुहुन्छ। कुरा कहाँबाट सुरुवात गरौँ भने नि पहिला अलिकति अलि अन्तै जाउँ ल। तपाईँको हामी नेपालीहरू अमेरिका, जर्मन, जापान होइन, अब यस्तो को केटो भनेपछि होइन हामी आफै मोबाइलमा चाहिँ सम्पर्क गरिहाल्छौँ है।
हुरुक्कै हुन्छौँ।
अनि हाम्रो चेलीबेटीहरू अब अमेरिकामा भाँडा माझेको फोटो चाहिँ हाल्दैन, अमेरिकामा भाँडा माझेको फोटो चाहिँ हाल्दैन, मुसलमानको नोकर बसेर भाँडा माझेर फोटो चाहिँ हाल्दैन, गाडी किनेको फोटो चाहिँ हाल्छ।
अमेरिका पिआर पाएको। हजुर।
अनि बाउ यत्रो नाक पर्छ, आमा यत्रो नाक पर्छ, मेरो छोरो अमेरिकामा छ भनेपछि त्यो ज्वाइँलाई आइसोस गइसोस भन्ने समाज हाम्रो।
हजुर
साउदी कतारमा छ भने ती साउदीतिर छन् ज्वाइँ भन्ने समाज हाम्रो।
हजुर।
यो हाम्रो चेतना छैन।
हामी आफूमा चेतना नभएपछि तपाईँको चेलीबेटीहरू बिग्रेर आज अमेरिकामा गएर चाहिँ ज्यान गुमाउनु परिराखेको छ, जापानमा गएर ज्यान गुमाउनु परिराखेको छ, लगायत अन्य मुलुकहरूमा गएर चेलीबेटीहरूले ज्यान गुमाउनु परिराखेको अवस्था हो।
हजुर,
अब त्यो ती चेलीबेटी र तपाईँ हाम्रो चेलीबेटी एउटै हुन्।
एउटै हुन्,
अब अरू चेलीहरू पनि त्यहाँ सुरक्षित छन् कि छैनन् भन्ने शङ्का उब्जिन थाल्यो होइन।
उब्जिन थाल्यो
अब विदेशमा त अहिले लाखौँमा चेलीबेटीहरू छन्, लाखौँ लाखमा चेलीबेटीहरू छन्।
छन्।
अब चेलीबेटीहरूले अलिकति गौण रूपमा अध्ययनशील भएर होइन चाहिँ यो अब फेसबुकमा बिहे गर्ने होइन, अब केटाले फकाइदिन्छ म अमेरिकाको पिआर हुँ भन्छ, के भन्छ, अनि त्यहाँ लान्टन लुनु पारेर उसले भिसा नि पठाइदिन्छ अथवा के के गर्छ, पैसाको लोभ देखाइदिन्छ है।
हजुर,
अनि उहाँ गएर त्यहाँ नोकर बसेको हुन्छ अर्काको होइन, अनि त्यहाँ जब भइसकेपछि घर पनि पाइन्छ, गाडी पनि पाइन्छ के भाइ अमेरिकामा, बुझ्नुभयो कि भएन? त्यो अरू मुलुकमा पनि पाइन्छ, नेपाल जस्तो चाहिँ होइन। अनि मेरो छोराको घर छ अमेरिकामा भनेर यहाँ फुर्ती पारेर होइन त्यसले भिसामा विदेश जाने है आमा बाबुहरू। अनि उहाँ त्यो नातिलाई त्यसलाई र फोटो हालेर एकजना आमा चाहिँ उहाँ अस्ट्रेलियामा जेल परिन्, थाहा छ तपाईँलाई एकचोटि? शिक्षा भनेको त्यहाँसम्मको छ हाम्रो होइन।
अब सुध्रिनुपर्छ नेपालीहरू त्यसो भए।
नेपाली सुध्रिनुपर्छ होइन, धेरै सुध्रिनुपर्छ नेपालीहरूले। अब अर्को तपाईँले सोधेको प्रश्नमै आउँ है। एकजना हुनुहार चेलीले आफ्नो ज्यान गुमाउनु भएको छ, यानि कि पुष्टि भइसकेको छैन। सर्वप्रथम त म चाहिँ भन्छु उहाँलाई उहाँकै श्रीमानले मारेको हो है।
उहाँकै श्रीमानले मार्यो।
त्यो नेपाल जस्तो छट्टै गर्दैन, उनीहरूको चाहिँ निकै दिन लाग्छ क्या, 21 दिन, 22 दिन, 25 दिन, 30 दिन, धेरै अनुसन्धान गरेर पुष्टि भइसकेपछि मात्रै अनि त्यसलाई चाहिँ सजायको भागीदार हुन्छ त्यो है।
अहिले त एक महिना भइसक्यो, शव नै छैन।
सुन्नु न, त्यसको प्रमाण के भने त्यसको प्रमाण चाहिँ उसकै श्रीमानले मारेको हो भनेर मैले ठोकुवाका साथ किन भन्छु थाहा छ?
किन?
उनीहरूसँग त मेरो चिनजान छैन, केही छैन नि, उसको एक्टिभिटिजहरू के नि थाहा छ? त्यो श्रीमती हराएको 5 दिन पछाडि आएर ऊ स्वयं आएर रिपोर्ट गर्यो पुलिसलाई। किन 5 दिनपछि? अनि 1 वर्ष पुग्नै लागेको छोरीको अवस्था अब के हुने
के हुने अब छोरीको अवस्था?
होइन? र उसले गाडी पनि पहिले बेचिसकेको र त्यो घर पनि बेच्न लागेको तयारी गरेको होइन
बेचिसकेको, घर पनि बेच्ने तयारी गरेको, अझ उता जुन आर्मीमा छँदाखेरि उता आफ्नो अफिसमा गएर आफ्नो अफिसको ल्यापटपबाट एउटा बुढी पहिलो जेठी बुढी मरेपछि कति समयपछि अर्की कान्छी बुढी बिहे गर्न मिल्छ, जेठी बुढीले लिएको ऋण तिर्न पर्छ कि पर्दैन, यस्ता यस्ता अनुसन्धानमा प्रहरीले फेला पारेको छ।
हो। त्यो चाहिँ प्रहरीले पुष्टि भएपछि मात्रै गर्ने कुरा, मैले शङ्का गर्ने कुरा चाहिँ एउटै छ,
मारेकै हो।
उसले मारेको जब 5 दिनसम्म श्रीमती त सँगै सुत्ने होला नि हो, होइन र?
सँगै सुत्ने।
एउटै बेडमा सुत्ने होला नि त श्रीमती त, होइन?
हजुर,
एक दिन यदि माया गर्थ्यो श्रीमतीलाई भने, बिचट्टै माया गर्छ भनेदेखि श्रीमतीलाई एक घन्टामा नभेट्दा त कतिचोटि फोन हुन्छ, यहाँ सुनिन्छ मान्छेहरूको होइन?
सुनिन्छ।
अब हामी त अलिक पहिलाको मान्छे होइन। अब तपाईँको 5-5 दिनपछि किन पुलिस प्रहरी प्रशासनको गयो? त्यसले दबाउन खोज्यो निकै है, दबाउन निकै खोज्यो।
ए दबाउन खोजेको
त्यो अपराधीको दब्दैन, केही न केही त्यहाँ छोडेको नै हुन्छ।
जुन प्रहरीले फेला पार्यो।
उसले सुन्नुहोस्, उसले 3टा चक्कु किनेको सम्बन्धित ठाउँमा पनि पुग्यो। अहिले तपाईँले भनिहाल्नुभयो, मैले भन्नै परेन। उसको ऋण तिर्नुपर्छ या पर्दैन होइन, उसलाई लागेको ऋण होइन। त एउटा श्रीमती भनेर अँगालिसकेपछि त्यो श्रीमतीको ऋण तिर्नुपर्छ कि पर्दैन भनेर सोध्नु, 3टा चक्कु भेट्नु होइन, र अनि 5 दिन पछाडि प्रहरी प्रशासनकहाँ जानु होइन, यी हरेक कुराहरू हुन्छ नि हजुर। त्यो रगत पनि टेस्ट गरिसकेको छ, त्यहाँ ल्याब टेस्ट गरिसकेको छ, रगत पनि त्यो उनकै हो भनेर प्रमाणित गरिसकेको छ।
टेस्ट गर्नु।
अब उसलाई न्यायाधीशले, त्यहाँको न्यायाधीशले, त्यहाँको कोर्टले उसलाई प्रमाणित गर्न आधिकारिक गर्न मात्रै बाँकी हो।
हजुर, अब आधिकारिक गर्न मात्रै हो, मारेको उसैले हो।
मारेको उसैले हो, उसैले हो।
कतिले भन्दैछ यो के उसले मात्रै मारेको हो त, उसको कतिले भन्दैछन् उसको परिवारको हात पनि छ यस पछाडि। जुन ममताको जुन सुत्केरी हुँदाखेरि जुन सुत्केरी स्याहार्नु पर्ने हुन्छ नि त, त्यतिखेर चाहिँ ममताको आमा जाने कुरा बारेछ।
तर यसमा चाहिँ नरेशको आमा अगाडि गइपुग्नु भएको रहेछ।
ए
त्यसपछि चाहिँ कतिले भन्दैछन् एउटा महिलाले एउटा महिलाको चाहिँ सुख देख्न सकेनन्, जुन एउटा सासूले बुहारीलाई खुसी भएर बस्न सकेको देख्न सकेनन् र ती सासूले चाहिँ छोराको कान फुकिन्, कानमा कुरा लगाइन् र त्यसपछि चाहिँ दुईटाको झगडा, दुईटाको द्वन्द्व ल्याउनमा चाहिँ यो सासूको हात छ भन्ने कुरा आइरहेछ।
अब सर त्यतातिर जानु हुँदैन, त्यतातिर चाहिँ हामी जानु हुँदैन। तपाईँ हामी जतिको मान्छे है त्यतातिर जानु हुँदैन।
तर हल्ला बजारमा त्यही छ।
बजारको हल्लामा तपाईँ लाग्नु हुँदैन नि हजुर। कानुनले जे भन्छ त्यो पो हुने हो त। बजारको हल्ला त जे पनि हुन्छ होइन, बजारी हल्लाको उसमा जानु हुँदैन। ती ममता भन्ने चेलीलाई मारेको उसकै श्रीमानले हो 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 प्रमाण 5 दिन पछाडि पुलिसकोमा आउनु।
हजुर।
अब हेर्नुहोस् है त कति छौँ हामी, ती पनि त आफ्नो भविष्य खोजेर त्यहाँ गएको होलान् होइन, माइती माउरी सब त्यागेर होइन।
जुन अब ममताको परिवारमा हेर्दाखेरि त अब श्रीमान उता अमेरिकी आर्मीमा जागिर खाएको, यता ममता काफ्ले जुन नर्स भएको, दुवैजना आफ्नो ठाउँमा उभिएका, जुन इन्कमको स्रोतमा चाहिँ कुनै ठाउँमा कमी नभएको, यी खास यो सुन्दर परिवारभित्र को चाहिँ छिर्यो होला, कसरी चाहिँ द्वन्द्व आयो?
तपाईँले बुझ्नुहुन्छ अमेरिकामा जाने बित्तिकै पैसा प्रशस्त मात्रा कमाउँछ भनेर, त्यो होइन भाइ। अमेरिकामा मेरा पनि छोरा भतिजा छन् है, त्यो पकाउँपछि फुर्ती मात्रै हो। पैसा त नेपालमा बस्नेले कमाउँछ, बरु जमाउन सक्दैन। आफ्ना शानका साथ, आफ्नो मानका साथ नेपालीपन गौरव झल्काएर होइन, नेपालमा मेरो देश नेपाल भनेर चाहिँ शानका साथ पैसा कमाउन सक्छ नेपालमै, बरु बस्दैन अर्को ठाउँमा हो। तर अमेरिकामा त विदेशीको नोकर बन्नुपर्ने होला नि, होइन र?
बन्नु पर्यो। पर्यो।
विदेश बस्ने कसैले पनि मेरो अगाडि चाहिँ भुइँ चाहिँ नलाए हुन्छ है। विदेश जान चाहेको भए म जमानामा जान सक्थेँ है, मेरो व्यापारै विदेशमा थियो होइन, म उहीँ पनि बस्न सक्थेँ होइन।
हजुर।
म विदेशी मान्छेले म विदेशमा छु भनेर म धेरै पैसा कमाउँछु भनेर कसैले भुइँ नलाए हुन्छ।
हजुर।
ती सबै विदेशीका नोकर हुन्, सब नोकर हुन्। यहाँ नेपालमा तपाईँ मजदुरी गरे पनि यहाँ चाहिँ तपाईँको आफ्नो शानका साथ, मानका साथ, परिवारका साथ बस्न पाउनुहुन्छ। अब अर्को कुरा नि भनौँ है, त धेरै मान्छे मै जस्तो हुँदैन नि त, धेरै मान्छे हजुर जस्तो हुँदैन नि त। सम्पत्ति कमाउने, ऐसाराम गर्ने होइन, छुट्टै उसमा घुम्ने भनेर भन्छन्, म त्यसलाई मान्दिनँ।
जुन नरेशले चाहिँ नर्सलाई मात्रै नर्स फेसबुकको लिस्टमा भने नर्स नर्स जता जता छन् नाम खोज्दै उनलाई मात्रै फ्रेन्ड रिक्वेस्ट पठाउने गरेको भन्ने पनि हल्ला छ कि उनले चाहिँ अर्कै केटी कुनै केटी परस्त्रीसँग चाहिँ लागेर चाहिँ यो घटना गर्न सकेका हुन् कि भन्ने कुरा पनि अहिले आशंका लागेको छ।
सुन्नु न सर, नेपालमा महिलाहरू कस्तो छ भने छ नि, महिलाहरू नेपालको कस्तो छ भने अमेरिका, जर्मन, जापान बसेको पिआर भएको केटा भयो भने उसलाई पुगिहाल्यो क्या, अरू केही पनि नचाहिने।
पुगिहाल्यो।
बुझ्नुपर्छ नि उसको ब्याकग्राउन्ड के हो, फ्यामिली कस्तो हो, म त्यहाँ जाँदा सेफ हुन्छु कि हुँदैन, हुन्न होइन। अब यो सबै कुरा हेरेर गरेको हुँदैन, त्यो परिघटना मान्नुपर्छ। जे भए पनि उनले ज्यान गुमाएको छन्, म दुःखदायी छु, पीडा छ, मलाई पनि चिन्ता हुन्छ नि त। एकजना चेली त्यसरी गइन्, ज्यान गुमाइन्, के के गरौँला भन्ने त्यो परिवारमा चिन्ता होइन। हामी नेपाली सबै दाजुभाइहरूमा चिन्ता, दिदीबहिनीहरूलाई चिन्ता, हजुरलाई चिन्ता, मलाई चिन्ता, आम नेपाली जनतालाई चिन्ता त छ नि।
हजुर
आम सबै जनताको छोराछोरी त विदेश छन् नि होइन।
छ।
छोराले कतिखेर घटना घटाइदिने हो होइन, छोरी कतिखेर मर्ने हो भने ठेगान भएन क्या।
ठेगान छैन।
अब त्यहाँतिर पुग्यौँ हामी।
जुन अब नरेशलाई जुन यदि आफ्नो श्रीमती मन पर्दैन, ल ठिक छ आफ्नो आफ्नो बाटो लागौँ भन्दाखेरि पनि कानुनी प्रक्रिया थियो, कानुनबाटै अब वैधानिक तरिकाले छुट्न सकिन्थ्यो। किन खुकुरी नै चलाउनु पर्यो, हतियार नै उठाउनु पर्यो, हात नै किन उठाउनु पर्यो होला?
सर, मान्छे नै हो दानव, मानवै दानव हो, मान्छे नै दानव हो, किनकि ऊ विज्ञ छैन,
विज्ञ छैन, कसरी विज्ञ छैन भनौँ?
विज्ञ छैन।
जुन अमेरिकी आर्मीमा जागिर खाएको मान्छे।
अमेरिकाको आर्मीमा जाहेर खानु तपाईँ के ठुलो ठान्नुहुन्छ? त्यस्तो ठुलो छ? त्योभन्दा त नेपालको सेना, नेपालको प्रहरीलाई कदर गर्नुहोस् न हौ, त्यसलाई पो कदर गर्नु पर्यो। विदेशीको सेना भएर पैसै कमाएर 50वटा घर बनाए गर्नुहुन्छ के? के गर्नुहुन्छ? के गर्नुहुन्छ भन्नुहोस् त? हुन्छ के? मिठो खाने, राम्रो लाउने, गाडीमा हिँड्ने, त्यही हो।
ल त्यो मान्छे र त्यो मान्छे यहाँ आओस्, उसको 20वटा घर छ, म रित्तै म एकदम फोहोर टालेकै लुगा लाएर हिँड्नु, त्यो मान्छेको र इज्जत मेरो इज्जत एउटै छ त?
छैन।
तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस् ल, के भन्नुहुन्छ? त्यो मान्छे अमेरिकाको 20वटा घर अमेरिकामै भएको मान्छे पनि आओस् र तपाईँ त मिडिया चलाउने मान्छे नि, उसलाई र मलाई सँगै दान्न सक्नुहुन्छ तपाईँ?
त्यो त सकिन्न।
त्यसको इज्जत र मेरो इज्जत एउटै हो?
होइन होइन, त्यो त होइन, होइन, उसको इज्जत कसरी एउटै रहन सक्छ?
हो? तपाईँ भन्नु नि के भन्नुहुन्छ? अनि सम्पत्तिको काम रहेछ त? पैसा अपरिहार्य हो, आर्थिक चाहिन्छ, अपरिहार्य हो, अपरिहार्य नब्बै नहुने, नब्बै नहुने हो।
नभई नहुने। जुन अहिले चाहिँ ममताको परिवारबाट जुनको आमा दाजु चाहिँ उता अमेरिका जानुभएको छ छोरीको शव खोज्नको लागि, भेटाउनको लागि, र त्यो नानी त्यो जुन बच्चालाई व्यवस्थापनको लागि उता त्यो बच्चीको लागि त अब अमेरिकी सरकारले हेर्ने कुरा भइ नै सकेको छ। के छ अब यताबाट जुन आशा लिएर गएका छन् सब भेटिन्छ कि भनेर?
त्यो सर म त्यस्तो जानकार त होइन, तर अमेरिकाको सरकारले त्यो बच्चा लियो भने छ नि, बच्चा दिँदै दिँदैन।
हजुर, बच्चा दिँदैन? किन दिँदैन?
किन दिँदैन भने नि नेपालीहरूले चिनेको छ, अमेरिकाले नेपालीहरू गरिब छ, यिनीहरूले यो बच्चालाई दुःख दिन्छ भन्छ।
हजुर,
क्लियर कुरा हो मेरो। बच्चालाई खुवाउन सक्दैन, राम्रो शिक्षा दिन सक्दैन भने त्यो संस्थाले दिँदैन, उसले बुझ्छ त्यही, दिँदै दिँदैन।
बच्चा उतै राख्छ, दिँदै दिँदैन।
बरु अनि त्यो त्यहीँको यहाँ नेपालबाट नै अमेरिकामा बस्ने त धेरै छन् नि होइन, उहाँहरूले निकै कोसिस पहल मिहिनेत गर्नुभएको छ। त्यो यहाँबाट जानुभएको हजुरआमाले बरु माया उहाँ राख्नुभयो भने हजुरआमाको माया त अर्कै हुन्छ नि होइन, संस्थाको माया र हजुरआमाको माया त फरक होला नि होइन, उहाँको नेपालीपन पनि हुन्छ। अब यो सम्पत्तिको कुरा आयो त, ल सम्पत्तिको कुरा आयो त, आयो त्यहाँ मायाको कुरा आयो कि सम्पत्तिको कुरा आयो त?
हजुर, होइन होइन, मायाको कुरा।
मायाको कुरा आयो नि होइन। मैले भने नि 50वटा घर भने के काम अर्थ छ? सम्पत्तिको अर्थ हुँदैन हेर्नुहोस्,
पैसामा दौड्ने, सम्पत्तिको पछि कुद्नेहरूलाई छैन, अर्थ छैन, अर्थहीन हो।
अर्थ छैन त्यो। त्यो अर्थ भनेकै सम्पत्ति, अर्थहीन भनेको काम नलगाएपछि अर्थहीन भयो। अब अहिले त्यो जुन बच्चालाई, त्यो जुन 1 वर्षको नानी छन्, तिनको भविष्य चाहिँ के हुने त?
के
त्यस्तो मान्छेले के भविष्य बनाउँछ, के विद्वान भन्नुहुन्छ तपाईँ?
तर ती बच्चीको खातामा चाहिँ सहयोगबाट चाहिँ धेरै पैसा करोडौँ रुपियाँ उठिसकेको छ जुन के त अब यताबाट।
ठिक छ, तपाईँले के भन्नुभयो भने बच्चीको नाममा करोडौँ रुपियाँ पैसा उठ्यो, नेपालीहरूले नै दिए अथवा विदेशीले पनि दिए होइन, त्यही भएर पो हजुरआमाको साथ चाहिँ लाउने भनेर त त्यहाँका मान्छेहरूले उनले अमेरिकाको गभर्मेन्टलाई दिएनन् के, किनकि उहाँहरूलाई चाहिँ त्यो पनि कानुन थाहा छ नि त, अमेरिकाको संस्थाले लियो भने त्यो बच्चा दिँदैन क्या, दिँदै दिँदैन उसले।
हजुर, दिएन। ए त्यो भएर पनि अब यताबाट।
अनि त्यहाँ बस्ने सबै नेपालीहरूले चाहिँ, नेपालीहरू एकदम महान छन्, धर्मार्थी छन् क्या, एकदमै धर्म गर्छन्, तर ठिक ठाउँमा पर्नु नपर्नु अर्कै कुरा हो, हामी पनि भावनामा बन्छौँ होइन, त्यस्तो चाहिँ हो सर।
हजुर, अब के त यताबाट जानुभएका तिनीहरूले जुन आमा दाजुहरूले न्याय पाउनुहुन्छ कि हुन्न होला? जुन ममताको न्याय, ममताले न्याय पाउँछिन् पाउँदैनन् होला त नि?
ममताले के न्याय पाउँ?
जुन आरोपितले त सजाय भोग्नु पर्यो नि,
उही लोकले मारेर थुनिदिन्छ सिद्धि, ऊ त मरिन्।
कसरी त? अहिले जुन नरेशका वकिलले त भन्छन् जब सब भेटिँदैन तबसम्म बाहिर राख्ने भनेर उता बहस गरिरहेछन्। धन्न उता अदालतले चाहिँ होइन उता राख्नुपर्छ भनेर 2 महिनाको लागि उता राखिदियो।
सुन्नु न, ममताले न्याय त कहिले पाउँदैन,
पाउँदैनन् न्याय, किन पाउँदैनन्?
कसरी न्याय पाइन् भन्नुहोस् त?
कानुन सबको लागि बराबर भन्छ त।
त्यही मान्छे थुनेर न्याय म मान्दिनँ के हजुर, उनको ज्यानै गयो, ऊ थुनिन्छ एउटै भयो त न्याय।
को तपाईँले भन्न खोजेको के उसलाई पनि मार्नुपर्ने हो? रगतको बदला रगत दिनुपर्ने हो?
मैले त भनिदिएँ हो, पुष्टि भएपछि मार्ने नै हो, हो,
पुष्टि भएपछि रगतको बदला रगत दिनैपर्छ, बल्ल त्यसपछि न्याय पाउँछिन् उनले।
अनि पो न्याय भयो।
न्याय नै मान्नु न यसलाई कसरी?
साउदी कतारमा के नियम छ थाहा छ तपाईँको? अब अमेरिकाको के छ मलाई थाहा छैन।
त्यहाँ त
अन्जानमा एकजना चेली अमेरिकामा गएर मर्नु पर्दाको पीडा उसको बाबुआमालाई कम भएको होला त? कम भएको होला? उसलाई मार्न दिएको हो, के भनेर दिएको?
होइन।
अन्त उनले न्याय पाउँछिन्? न्याय कहिले पाउँदिन।
के त अब त पछिल्लो समय त अमेरिकामा एक पछि ममतापछि अर्को जुन मुना पाण्डेको पनि हत्या, गोली हानेर हत्या भयो, उनकै जुन प्रेमिकाले हाने भन्ने कुरा आइरहेछ। पछिल्लो समय त अमेरिकामा हाम्रा नेपाली दाजुभाइहरू सुरक्षित देखिएन नि।
यो फेसबुकै माया हजुर,
फेसबुकको मायामा, फेसबुकको मायाले गोली खान्छ।
फेसबुकै माया,
अब के भन्नुहुन्छ त यी गोली खानेहरूलाई, जुन फेसबुकमा फस्नेहरूलाई,
के पनि भन्दिनँ म।
जुन अमेरिकाको पिआर जुन कुनै कुनै देशमा बस, हजुर
अब लुसु लुसु मोबाइलमा कुरा गरेर, लुसु लुसु मोबाइलमा कुरा गरेर है, यहाँ केसम्म भयो थाहा छ हजुर? यहाँ एकचोटि
के भएको छ?
नेपालको महिला विदेशमा साउदीमा गएको, उताबाट चाहिँ तेरो मोबाइलमा होइन त्यो उसले चाहिँ एउनी देखा भनेछ। श्रीमती धेरै घमण्ड गरेपछि श्रीमतीले एउनी देखाइदिन्। देखाइसकेपछि उहाँ सिसी क्यामेराले खिचेछ। खिचेपछि उसलाई पौरव पुर्जी भयो।
पक्राउ पर्छ।
नेपालकै केटा हो यो, तपाईँको क्यामेरामा छ्याप छ्याप छ, तपाईँले खिच्नुभयो कि भएन है। अनि मसँग रेकर्डै थियो यहाँ, अलि धेरै पहिलाको हो। अनि गएको 19-20 दिनमा हेर्नुहोस्, अनि तैँले नेपालको केटीलाई कुरा गरेको होइन, हाम्रो यो साउदीकै केटीलाई कुरा गरेको भने मृत्युदण्ड थियो।
हजुर, मृत्युदण्ड दियो, कुरा गरेकै पर्व कि त्यही कानुन त्यही नीति नियम बनाउनु पर्ने भन्नु खोज्नु भयो तपाईँले?
हो हो।
अब
नीति नियम भनेको, कानुन भनेको स्ट्रङ हुनुपर्छ, तर त्यो लागू हुनुपर्छ। नेपालको कानुन पनि स्ट्रङ छ, तर लागू कहिल्यै हुँदैन,
कहिले हुँदैन।
बुझ्नुभयो? नेपालमा त भ्रष्ट छन्, न्यायाधीश भ्रष्ट, वकिल भ्रष्ट, पुलिस भ्रष्ट, होइन कर्मचारी भ्रष्ट, नेता भ्रष्ट, अनि भ्रष्टकै होइन।
हजुर
अब तपाईँको अमेरिकाको बराक ओबामालाई सेक्युरिटी छ त, त्यत्रो धनी मुलुक, त्यत्रो जनताको मालिक भएर दुई दुईचोटि चाहिँ बराक ओबामा चाहिँ अहिले चाहिँ तपाईँको होटल होटलमा रेस्टुरेन्टमा भाडा मारेर छोरी पराइरहेको छ होइन त।
हजुर हजुर
अब यहाँ नेपालका काइते मुलालाई चाहिँ है सेक्युरिटी राखी राखी देश लुटेका छन्।
हजुर लुटेका छन्,
नेपालको शान्ति सुरक्षाको नीति परिवर्तन गरेर पदमा बहाल छौन्जेल सुरक्षा दिने, पदबाट हटेपछि सुरक्षा हटाउनुहोस् त। यहाँ नेपालमा भ्रष्टाचार 50% घट्छ, हट्छ।
हट्छ, भ्रष्टाचार हट्छ। हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।